यहाँ केटी हेर, केटा हेर, के गरिरहेको छ, उल्लु उल्लु गरिरहेको छ गाइस। ल देख्न सक्नुहुनेछ, फिल्डमा छ, फिल्डमा। ल पछाडि, पछाडि दुईजना केटा र केटी के गरिरहेछ गाइस, इलु इलु गरिरहेछ गाइस। ल जापानमा यस्तो उलु इलु हुन्छ। हेलो वाट्सअप गाइस, के छ, सन्चै हुनुहुन्छ? सबैजनालाई सन्चै आरामै हुनुहुन्छ होला। मलाई पनि एकदम आरामै छु है, कुशल मङ्गलै बिन्दास टु आफ्नै सुरमा है। म त्यसरी मन्त्रीहरू जसरी कुर्सीको लोभमा कुर्सीमा बसिँदैन गाइस, म फिल्डमा आइसकेको छु गाइस, फिल्डमा आइसकेको छु। ल फिल्डमा है, फिल्डमा छु गाइस, फिल्डमा छु, फिल्डमा। आज हामी ठ्याक्क घुम्न आएको, धेरै खतरा खतरा चिजहरू देख्न पायो। पानी जहाजहरू हिँड्दैछ, पानी जहाज चढाउँ भने हामीसँग त पैसा छैन, के चढ्नु। त्यो पनि पानी जहाज चढ्नु पनि मान्छे होइन नि हामी त, त्यस्तो मान्छे हो हामी, त्यस्तो धनी धनी देशको मान्छे हो नि त। यस्तो गरिब देशमा आएको छ हामी, गरिब देशसँग सक्छ? सक्छ? सक्दैन नि, सक्दैन नि, फेरि सक्दैन नि गाइज, फेरि सक्दैन नि। ल चिलमा छ मान्छे, चिलमा छ। चिलमा के हुनु, कहिले कहिले चिलमा हुन्छ, कहिले त यस्तो हुन्छ। काम गर्न, कलेज जाने, थाकेर मर्न खोज्छ नि है, मर्न खोज्छ, सासै जाला जस्तो हुन्छ नि गाइज। जापानको त तपाईँहरूलाई लाग्छ चिल जस्तो देख्छ है, तर यो पार्कमा जाने, यो घुम्न जाँदाखेरि मात्र भिडियो गरेर क्या औ जापान त यस्तो छ, बबाल छ भन्छ नि, वास्तविक अर्कै छ। जापान चिल पनि छ, दुःख पनि छ है। यस्तो राम्रो राम्रो ठाउँ पनि छ, घुम्न पनि जानु पाइन्छ है, यस्तो मजा पनि हुन्छ है। तर कुनै बेला कलेज पनि हुन्छ, काम पनि हुन्छ, गर्दाखेरि त्यतिखेर सम्झिनुपर्छ जापान बेकार आएछु, जापान बेकार आएछु, यस्तो गाह्रो हैट स्वर यस्तो नर्कमा आएछु म भन्ने हुन्छ क्या गाइज हो, हुन्छ। तर मान्छे त हो, दुःख पनि हुन्छ, सुख पनि हुन्छ होइन। तर जे भए पनि यहाँ धेरै हेर न सुटीहरू मलाई हेर्दै हिँडिरहेको छ यार, फर्केर त हेरेन हो गाइज। ल ए हाँसेर हिँडिरहेको छ दुईजना सुटीहरू। वाइट्स जापानीहरू चाहिँ यस्तो सेतो हुन्छ है फेरि। तर यस्तो है सस, अब हामीलाई देख्नलाई चाहिँ जापान रमाइलो सुख त्यत्तिकै 2 लाख कमाएर जस्तो लाग्छ है। तर 2 लाख कमाउनलाई पनि यस्तो गाह्रो हुन्छ, यस्तो गाह्रो काम पनि हुन्छ, यहाँ सजिलो काम पनि हुन्छ। तर जापानमा चाहिँ आउनेले चाहिँ के चाहिँ कुरा चाहिँ सहन सक्नु पर्यो भन्दा निन्द्रा चाहिँ मेन भनेको निन्द्रा चाहिँ मार्न सक्नु पर्यो है। जसले निन्द्रा मार्न सक्छ उसले पैसा कमायो, उसले लाइफ बनायो है। त्यस्तो है, जसले मेहनत गर्न सक्यो, जसले काम मात्रै गर्यो, उसले पैसा कमायो, जापानमा पैसा पनि कमायो, उसको लाइफ पनि बन्यो है। नेपालमा काठमाडौँमा घर पनि ठडायो त्यही है गाइज। तर जो अल्छी गर्छ, जो काममा जान मनै लाग्दैन है, जो मान्दैन, अब उस अल्छी हुन्छ, निन्द्रा खप्न सक्दैन भने त्यस्तो मान्छेहरू जापान नआउँदा ठिक हुन्छ भन्छ है मैले चाहिँ है। त्यही भएर जापान आउनलाई चाहिँ आउनेहरूले चाहिँ पैसा कमाउने, अरूले देखेर मात्र महिनाको 5 लाख कमायो म नि अब जान्छु जापान भन्ने होइन नि गाइज हो, भन्ने होइन नि। थाहा छ, आफूले सङ्घर्ष गर्नु सक्नु पऱ्यो नि। आफू अलिकति दुःख कष्ट सहन सक्दैन भने त जापानमा त आत्महत्या गरेर स्वाटै मर्छ मान्छेहरू है। त्यही भएर विचार गर्नु है, अरूको भिडियो हेरेर भनेर नै हुँदैन, वास्तविक त भिडियो मात्र देखेर हुँदैन है, वास्तविक अर्को पनि छ जापान है। त्यही भएर सहन क्षमता हुनु पऱ्यो तपाईँहरूको, सहन क्षमता भएर मात्र जापान आउँदा ठिक हुन्छ है। अरूले त जे पनि भन्न सक्छ है, अरूको भर गर्ने होइन कि अरूले जे पनि भने पनि वास्तविक आफूले भोगेर मात्रै थाहा हुन्छ है। जापान भनेको त्यस्तो है, अरूले भिडियो हेरेर हुँदैन है, भोगेको कुरा है, भोग्नुपर्छ कि आफूले भोग्नुपर्छ है गाइज।
ल त्यो सबै है पब्लिकहरू है, सब मान्छेहरू हिँडिरहेको छ गाइज हो। म चाहिँ यस्तो अझै यस्तो पब्लिकतिर भिडियो गर्दै हिँडिरहेको छु। त्यही भएर जापान रमाइलो पनि छ, चिल पनि छ। अनि तर 2 वर्ष चाहिँ, 2 वर्ष 4 वर्ष है, हामीले 12 पास गर्नेहरूले चाहिँ प्लस टूले चाहिँ 4 वर्ष पढ्नुपर्ने हुन्छ। तर त्यो पढुन्जेल पनि पढ्ने काम गर्ने ऋण तिर्नलाई गर्दाखेरि चाहिँ लास्टै गाह्रो हुन्छ नि त है गाइज। त्यही भएर हामीले नेपालबाट जापानमा 2 लाख 5 लाख कमाउँछु, 2 लाखमा त जापान जाने हो, दुईवटा चारवटा काम गर्ने 5 लाख कमाउने भन्ने सोच हुनुहुन्छ भने आजदेखि गलत हो है। तर कस्तो हुन्छ भने सकेसम्म आफ्नै मान्छे चिनेको ठाउँमा आउनु, अनि त्यस्तो आयो भने त काम पनि चाँडै पाउँछ र काम दुई तिनवटा पनि आउन सक्छ, पाउन सक्छ। त्यो भएपछि तपाईँलाई सजिलो पनि हुन्छ है। तर दुई तिनवटा काम गर्दा चाहिँ गाह्रो पनि हुन्छ। त्यही भएर दुई तिनवटा काम गर्न सक्ने माइन्ड मेकअप गरेर चाहिँ आउनु पऱ्यो है। म सक्छु, म कामपाती गर्न सक्छु, म गर्न सक्छु, म कमाउन पनि सक्छु भन्ने एउटा भएन भने यहाँ मान्छेहरूले के गर्छ, आत्महत्या गर्छ। कति मान्छेहरूको दिमागले नभ्याएर अथवा उसको घरको परिस्थिति है, घरको आमा बुबाहरूले पनि बुझिदिनु पऱ्यो है। तपाईँहरूलाई छोराछोरीहरूलाई जापानमा यस्तो गाह्रो भइरहेछ, ऋण मात्र तिर्नलाई पैसा पठाओ पठाओ भन्ने मात्र होइन नि, बुझिदिनुपर्छ उनीहरूको पनि है। कुनै बेला कस्तो माइन्ड हुन्छ त्यो बेलामा घरबाट टर्चर आउने, अनि अब कलेजबाट टर्चर, कामबाट टर्चर भयो भने त्यो मान्छेले के गर्छ, आत्महत्या गर्छ। त्यही भएर तपाईँहरूले बुझेर भनिदिनु पऱ्यो, गरिदिनु पऱ्यो है गाइज। ल म चाहिँ अब रोड क्रस गर्न लागेको रहेछ। त्यस्तो है गाइजहरू, बुझेर नै जापान आउँदा हुन्छ है। केही कुरा जान्नु छ भने मलाई सोद्धा पनि हुन्छ है गाइज है। म रियालिटी कुरा गरिदिन्छु है, त्यस्तो म बनाएर कुरा गर्न मलाई आउँदैन है। रियालिटी के के भएको छ सबै कुरा म भनिदिन्छु है गाइजहरू। ल यहाँको पार्कतिर चाहिँ केटाकेटीहरू चाहिँ ल है यस्तरी टक्क बसिरहेको छ। सही छ गाइज, सही छ पार्क। आहा वाट्सएप गाइज, बवाल छ है, बवाल छ एकदम। फ्रेस मुडमा छ हामी, भिडियो गर्नमा फ्रेस मुडमा भिडियो गरिरहेको छ गाइज। आमामा ल ल है, यतापट्टि पनि इलु इलु गर्न सुतिरहेको छ गाइजहरू। ल यो साइड हेर्नु त, यो साइड हेर्नु त गाइज। अघि मैले अलिकति उतापट्टि ठ्याक्कै सुरु गरेर रहेछ गाइज हो। हामी झसङ्गै भएछ, झसङ्गै सपनामा छ जस्तो लागिरहेको थियो है। ल यस्तो यस्तो पार्कमा यार मान्छेहरू इलु इलु गर्ने मान्छे यस्तो हुँदो रहेछ। आमा सब गर्लफ्रेन्डहरू बोयफ्रेन्डहरू आउँदो रहेछ है गाइज। ठिक म त दङ परेँ गाइज। हामी त यसो पार्कतिर घुम्न जानु पऱ्यो भनेर छिरेको थिएँ, तर यतापट्टि त डरै इलु इलु सुरु गरेर आएको रहेछ गाइज हौ। एकजनाले गर्थ्यो नि त भिडियो, इलु इलुको बारेमा धेरै चर्चा गरिरहेको थियो नि त खगेश अनलाइन भन्नेले, तर साँच्चै रहेछ है गाइज। तर यहाँ चाहिँ मैले चाहिँ त्यस्तो नेपालीहरू चाहिँ त्यस्तो बिग्रेको या इलु इलु गरेको भन्ने त खबरहरू चाहिँ सुने हो, तर त्यस्तो गरेको चाहिँ मैले देखाएको छैन गाइज हो होइन। साँच्चै भन्दाखेरि मेरो आँखाले चाहिँ स्पष्ट त्यस्तो देखाएको छैन होइन, चच्चु देखाएको छैन। तर पनि अहिले भर्खर देख्यो जापानिजहरू चाहिँ इलु इलु गरेर नै खोजिरहेको, पार्क पनि त्यस्तो गरेर आएको अरे, यस्तो गर्न खोजिरहेको रहेछ है। मैले देखाएँ तपाईँहरूलाई, तपाईँहरूले पनि देख्नुभयो होला है पछाडि इलु इलु गरेर आएको मान्छेहरू। ल म चाहिँ अहिले समुद्रको छेउमा आइपुगेको छु गाइज हो। सबैजना आफ्नै तालमा आफ्नै तालमा मोबाइल खेल्दै बस्ने। यतातिर चाहिँ फेरि यो जापानिजहरूको हातमा मोबाइल हुन्छ क्या, मोबाइल टुटाउँदैन यिनीहरू। अब एकअर्कामा यिनीहरू बोल्दैन, नेपाली जस्तो होइन है। नेपालमा त नचिनेको मान्छे नि यस्ता उता बोल्ने हुन्थ्यो भने यहाँ चाहिँ त्यस्तो बोल्दैन है। अनि त्यही भएर यतातिर त धुरो मान्छेहरू ल आफ्नै ध्यानमा मोबाइल खेल्ने बस्ने गरिरहेको छ है। ल म चाहिँ समुद्रको छेउमा आइपुगेको छु गाइज। ल हेर्नु होला गाइज। ल पानी जहाजहरू पनि छ है हल्का। यो साइड चाहिँ दह्रो मान्छेहरू बसिरहेको छ। ल आफ्नै सुरमा दह्रो मोबाइल खेल्ने बस्ने गरिरहेको छ। गाइस हो ल। आमा आमा। ल फेरि पनि इलु इलु गर्ने जोडीहरू बसेको ठाउँमा आइसकेको छ गाइज, म देखाइरहेको छु है। ल पछाडि देख्नुहुनेछ इलु इलु सुरु गर्नेहरू है, पुरा डेट बसिरहेछ, मान्छे डेटिङ बसिरहेछ गाइज। के हो यस्तो? यो पार्कमा चाहिँ आजको हामी चाहिँ है अलि पार्कमा यसो फ्रेस हुन भनेर आएको छु है। पार्कतिर हिँडिरहेको छ अहिले। ल पार्कतिर मान्छेहरू चाहिँ बबाल बबाल खेलिरहेछ है। आज शनिबार पनि हो, आज शनिबार मान्छेहरू यस्तो शनिबार यिनीहरूको आइतबार शनिबार बिदा हुन्छ, दुई दिनमा चाहिँ पार्क भर्छ क्या, यस्तो पार्कभरि नै मान्छेहरू छ। ल यो धरो खेलिरहेछ पार्कभरि। ल के गरेर बसिरह यो मान्छेहरू, ल के गरेर बसिरह आमा पार्कभरि के हो मान्छेहरू यो छ। बबाल छ, बबाल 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 छ यार, बबाल। कुकुर डुलाउन आएको छ कोही कोही, यस्तो यस्तो खेलिरहेछ है। ल यस्तरी सुतिरहेछ कोही है, म्याच पारामा सुतिरहेछ। घुम्न आउनु चाहिँ एकदम सही रहेछ ठाउँ है, त्यही भएर मान्छेहरू ए उता पारिदेखि यो पुल छ नि, यो पुल चाहिँ धेरै खतरा छ है। ल ल हेर्नु होला गाइस है, जापानिजहरूको डेली लाइफस्टाइलहरू कस्तो हुन्छ भन्ने कुरा है, यस्तो हुन्छ है। ल जापानको डेली स्टाइलहरू लाइफस्टाइलहरू सेकाछु भनौँ न है, जापानिजबाट सेकाछु, निहोन सेकाछु वा दो देशका भनेर सोध्नुहुन्छ नि होइन। मेचाकुचा उडिसी कना तानासी देश भनेर के है एन्सर दिँदाखेरि चाहिँ ओ निहोन सेकाचु वा मेचाकुचा ताहेन दयो भन्छ नि। सूर्य झानाई सूर्य झानाकुते निहोन सेकाचु वा तानासी देशका तानासी देश नै भनेर क्या एन्सर होइन। यस्तो आनन्द है, तानासी भनेको चाहिँ आनन्द है, एकदमै आ भइरहेछ अरे क्या। आहा के हो यस्तो, पौडी खेल्न जानुपर्छ क्या हो। आया मर्छ अरे, यस्तो पौडी खेल्नु हुँदैन। हेट। जापानिजहरू कस्तो हुन्छ गाइजलाई यहाँ पछाडि हेर्नु त एउटा केटी दुईजना चिया खाँदै बस्दै गरिरहेछ है। जापानिजहरू चाहिँ फेरि कालो भन्ने चाहिँ हुँदैन, यिनीहरू सब सेतै सेतो हुन्छ है। आफ्नै सुरुमा टक्क हेर्नु त यो सेतो गोरी गोरी मोरीहरू के गरिरहेछ है। यिनीहरू हाँसिरहेछ है फेरि। जापानमा चाहिँ केटाहरूभन्दा केटीहरू चाहिँ सुलेट सुलेटको हुन्छ है, गोरी न गोरी। ल के गरेर बोतलमा के गरेर यिनीहरू बोतल तान्ने के हो यिनीहरू चाहिँ कुकुर चराउँदै हिँडिरहेछ यार। कुकुर पनि यस्तो सेक्सी छैन फेरि, कुकुर पनि सेक्सी छ। हेर्नु त यिनीहरू यार आफ्नै ध्यानमा छ। ल यहाँ केटी माथि केटा ठ्याक्कै सुतिरहेछ है, काखमा सुतिरहेको रहेछ, केटा चाहिँ देखेन, केटी चाहिँ देख्यो। यहाँ यतापट्टि मोबाइल खेलिरहेछ, एउटा चाहिँ केटा चाहिँ फेरि दौडिरहेछ भने अलिकति उता हेर्न जिम यस्तो बलियो बनाएर होइन, यस्तो ठुलो बलियो बनाएर चाहिँ यसले ज्यान आएको। यसले चाहिँ मैले भिडियो गरेँ भने ल यसले के गर्नु लागिरहेछ फेरि केटालाई सुताएर। हेट। यहाँ चाहिँ कस्तो नजिक बल खेले है यिनीहरूले, मलाई बोलाउनु नि बल खेल्न यार बरु। यतापट्टि गर न, ओ दुईजना केटीहरू के हो, यतापट्टि हेर न, यता हेर त, हेऱ्यो एकजना।
ल बुढाहरू यहाँ चाहिँ बोतल के हो, बियर बोकेर हे गफ हान्दा चाहिँ केटीसँग के हो यार, पारा यार, पारा ठिक लागेन भाइको। ल बल खेलेर चाहिँ भाइहरू यार, मेरो भाइहरू, मेरो भाइ बहिनीहरू, दिदी दाजुभाइ, आमा बुबाहरू के गर्दै हो यस्तो? यस्तो नगर्नु न यार। आमा बुबाहरू यसरी मोबाइल खेलेर नबस्नु न यार, आफ्नै ध्यानमा मोबाइल खेल्यो बस्यो, यसरी हुन्छ यार। ल बुढाहरू, बुढा पनि आएको रहेछ, तर बुढाको चाहिँ जोडी देखेन, सबको जोडी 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 देखिरहेको छ, तर यो एउटा बुढा चाहिँ बिचराको बुढी लिएर आउनु नि यार बुढा यार, बिचरा। म चाहिँ गइदिनु पर्छ क्या बुढाकोमा यार। हेरिरहेको छु, यसले भिडियो गरेर भनेर हेरिरहेको छु यार। ल खतरा देखिरहेको छ है। ल गाइस, ल है म चाहिँ हिँडेँ बसिरहेको थिएँ है। अब फेरि सबैजनाको भिडियो खिच्यो भनेर फेरि यहाँ त फेरि है थाहा पायो भने त फेरि मार्ला है। अब इलु इलु गरोस् कि झिलझिलु गरोस् कि जेसु गरोस्, बाल भयो, बालै भएन नि होइन गाइस। आफ्नै पारामा हुन्छ यिनीहरू पनि, हामी पनि आफ्नै पारामा हिँड्ने त हो नि होइन। ल जे छ आफ्नै पारामा छ होइन। यस्तो गाइस है, पछाडिहरू हाँसिरहेको क्या केटीहरू, बाल मतलब भएन नि होइन गाइस। हो सही हो सही हो। ल म चाहिँ पब्लिक छु है, पब्लिकमा छु है, जापानको पार्कतिरको पब्लिकमा हिँडिरहेको छ गाइस। ल यस्तो भिडियो गर्दै हिँडिरहेको छ। यहाँ हेर्नु त दुईजना सुटीहरू कति साह्रो गफ गरेर हिँडिरहेको, गफ गरेर बसिरहेको, हिँडेर हिँड्नु बसिरहेको रहेछ दुईजना। फेरि के के गरिरहेको छ ल, मलाई देखिरहेको के क्वेसन देखाइरहेको क्या, म पनि देखाउनु पर्छ क्या। यो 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 मलाई पनि आउँछ त्यत्तिको त यार, मेरो अगाडि देखाइरहेको छ यसले यार। ल हेर न के देखाएर यार यस्तो यार। ल यो हेर कपाललाई भुमसुरुङ्ग पारेर बोक्सी जसरी हिँडिरहेको छ। के हो यो? भएन नि यो पारा भएन, चाउरिजहरूको पारा भएन। पारा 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 पारा, यिनीहरूको पारा खत्रै छ है। यिनीहरू एकअर्कामा बोल्दैन, आफ्नै चिलमा आफ्नै पारामा हिँड्छ नि यहाँ।